शिक्षक आन्दोलनको आज 14औं दिन। आज पनि शिक्षकहरू यही तातो सडकमा आन्दोलनमा हुनुहुन्छ।
विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। आन्दोलन जारी छ। साथीहरू, दुईटै नयाँ नयाँ
हाम्रा माग पुरा गर, हाम्रा नयाँ शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर।
कृपया सबैजना सडकको वृद्धिमा उभिदिनु होला। तपाईँहरूलाई सबैजनाले तपाईँ हामीलाई देखेका छन्, त्यसैले सबैजनाले यो जुलुसमा सामेल भइदिनु पनि म हार्दिक अनुरोध गरेँ। त्यसैले त म भन्छु, यो सरकार, यो हाम्रो अब
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। साथीहरू, गाडी अगाडि आउनु हार्दिक अनुरोध गर्छु।
अगाडि जाने साथीहरू कृपया अब त्यही रोकिनमा हार्दिक अनुरोध गर्दछु। नमस्ते, म कुमार बजगाई, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय कार्य समिति सदस्य, नेपाल राहत शिक्षक केन्द्रीय समिति सहसंरक्षक, किर्तिपुर गोरखनाथ माविको कुमार बजगाई।
झन्डै आधी महिना हुन लाग्यो होइन यहाँ सडकमा उत्रिनु भएको?
हजुर हजुर, आज 14औं दिन भयो। आधी महिना होइन, हाम्रो आन्दोलन त माघदेखि सुरु भएको हो। हामी जसो अब हामी सडकमा आएको चाहिँ आज 14औं दिन हो।
जस यो पटक चाहिँ सडकमा आउनु भएको। अब यो समयमा आइपुग्दाखेरि यहाँ हामीले देख्न सक्छौँ होइन, यो कैयौँ शिक्षकहरू यो सडकै पुरै 3 लेनै सडकहरू ढाकेर चाहिँ यहाँ हुनुहुन्छ शिक्षकहरू। अझै तपाईँहरूले चाहिँ यो आन्दोलन अझै चर्काउने सुरु गर्नुभएको हो? अझै
होइन, हामी त एकदमै यो अन्तिम नेपालका 4 लाख विद्यालय कर्मचारी र शिक्षकको यो अन्तिम घडी हो, अन्तिम परीक्षा हो। हामीले पटक पटक 2075 साल, 2078 साल, 2080 सालमा हामीले सरकारसँग धेरै पटक वार्ता गऱ्यौँ, धेरै पटक सहमति भयो। शिक्षा मन्त्रालयदेखि लिएर विभिन्न मन्त्रालयसँग हामीले सहमति गऱ्यौँ। दर्जनौँको हिसाबमा, थानको हिसाबमा हाम्रो सहमति भयो, तर राज्यले कहिले कार्यान्वयनमा ल्याएन। अब अन्तिम स्थितिमा हामी 2028 सालको शिक्षा ऐनमा छौँ। नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्रपछि गणतन्त्र पनि आइसक्यो। हामीले धेरै कुराहरू परिवर्तन ल्यायौँ भन्यौँ, हामीले पुराना संरचनाहरू समेत भत्कायौँ, तर त्यो पञ्चायती व्यवस्थामा लागू भएको शिक्षा ऐन जो तत्कालीन व्यवस्था, तत्कालीन अवस्थामा चलेको शिक्षा ऐन अहिले वर्तमान अवस्थामा चलिरहेको छ।
आन्दोलन परिचालन समितिका संयोजकज्यू माइक भएको ठाउँमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसको विरुद्धमा हामी सडकमा आएका हौँ।
नानुमाया पराजुलीज्यू, नेपाल शिक्षक महासङ्घका सहअध्यक्ष नानुमाया पराजुलीज्यू माइक भएको ठाउँमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी यो आन्दोलन जबसम्म नयाँ अग्रगामी शिक्षा ऐन आउँदैन तबसम्म हामी कुनै पनि विद्यालय कर्मचारी र शिक्षक घर जाँदैनौँ।
अझै देशभरका जति पनि शिक्षकहरू हुनुहुन्छ अझै बाँकी कति हुनुहुन्छ त्यही सबैलाई बोलाउनु भएको छ होइन?
हामी सबै 4 लाख विद्यालय कर्मचारी र शिक्षक, सामुदायिक विद्यालय र संस्थागत विद्यालयका सम्पूर्ण विद्यालय कर्मचारी र शिक्षक मात्र होइन, अब त हामी आम, हामीले हजुरहरूलाई पनि बोलाउँछौँ। तपाईँहरू हाम्रो प्रोडक्ट हो। असल पत्रकारिता, अब्बल पत्रकार हामीले निर्माण गरेका छौँ, तर दुःख लाग्छ अब्बल नेतृत्व निर्माण गर्न सकिनँ। सायद राम्रो मान्छे नेतृत्व तहमा पुगेको भए आज यो सबै आम विद्यालय कर्मचारी शिक्षक सडकमा आउनुपर्ने थिएन। कुनै पनि देशको बौद्धिक वर्ग सडकमा आउनु भनेको त्यो देशको राज्य, त्यो देशको शासकहरू फेलर हुनु हो।
साथीहरू अगाडि नबढिदिनका लागि अनुरोध गर्दछु। यहाँ कार्यक्रम भएको स्थलमा बसिदिनका लागि म सबै साथीहरूलाई अनुरोध गर्दछु।
त्यसैले हामी के भन्छौँ भने सरकारलाई आम 19 थरीका शिक्षक, अस्थायी स्थायी करार राहत सम्पूर्ण शिक्षक, स्थायी शिक्षक, बाल विकासहरू, कर्मचारी सबैका मागहरू समेटिने गरी, कोही पनि विस्थापित नहुने गरी अग्रगामी शिक्षा ऐन सबैका अब भावी सन्ततिहरूले शिक्षक पेसालाई आकर्षण पेसाको रूपमा बनाउनुका लागि सबैको आकर्षण पेसा शिक्षा हो भन्ने नयाँ जेनेरेसनमा एउटा प्रभाव उदाहरण दिलाउनका लागि पनि अग्रगामी शिक्षा ऐन राज्यले छिटोभन्दा छिटो ल्याउनुपर्छ। यो राज्यले, हामी सबै नागरिक हौँ, हामी सडकमा आएका छौँ, यो शिक्षकहरूले केही गर्दैनन्, यिनीहरूले के अरे कुनै अवरोध सिर्जना गर्दैनन्, सडकमा सुताउन भन्नुको राज्यले यदि त्यो सोचेको छ, यो हाम्रो शिक्षकको कमजोरी सोचेको छ भने यो विशाल हुनेछ। यसलाई यसको उसले परिकल्पनै गर्न सक्दैन। राज्य, यो देशका शासकहरू, व्यवस्थाहरूमाथि पनि प्रश्न चिन्ह आउन सक्छ।
अन्तिममा चाहिँ तपाईँहरूको अब वार्ताको मूल ज्वरो चाहिँ कहाँ गएर
हाम्रो वार्ताको हामीले पटकौँ पटक सरकारसँग वार्ता गरिसकेका छौँ। 2080 साल होइन, असोज 5 गते 12 गते हाम्रा वार्ता भएका छन् सरकारसँग। हामीसँग भएका वार्ताहरू सरकारले हुबहु कार्यान्वयन हुने गरी अब आउने शिक्षा ऐनमा समेटेर ल्याओस्, शिक्षा ऐन जारी गरोस्। शिक्षा ऐन ल्याएर समग्र नेपाली 3 करोड नेपालीहरूका हक हितहरूका लागि शिक्षा ऐन ल्याओस् अनि हामी घर जान्छौँ।
साथीहरू, हामी विगतमा आज पनि यो कार्यक्रमलाई
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर।
शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा।
स्तरीय शिक्षक कर्मचारी साथीहरूलाई
म नवीन सिंह धामी, म नेपाल राहत शिक्षक केन्द्रीय समितिको अध्यक्ष।
आदरणीय
लामो समयदेखि होइन यहाँहरू सडकमा हुनुहुन्छ, सडक आन्दोलनमा हुनुहुन्छ, तर पनि यहाँहरूले जुन खालको ऐन जारी गर्नको लागि खोजिरहनु भएको छ, सरकारसँग वार्ता भनौँ न, सरकार भन्दा पनि प्रधानमन्त्री लेखकसँगै वार्ताको गरिरहनु भएको छ, तर पनि यो व्यवस्था हुनुको पछाडि के होला सर?
आदरणीय शिक्षक कर्मचारी साथीहरू, हामी आज 14औं दिनमा यो सडक केन्द्रित शैक्षिक आन्दोलनमा जुटिराखेका छौँ। मैले सबभन्दा पहिला आदरणीय शिक्षक कर्मचारी साथीहरू,
यो सरकारको चाहिँ म के भन्छु भने उदासीनता अथवा शिक्षा क्षेत्रलाई चाहिँ एउटा हेर्ने चाहिँ खराब जुन के अरे दृष्टिकोण, शिक्षालाई चाहिँ कहिले पनि शिक्षाको महत्त्व नबुझेको हो कि शिक्षाको विकास अथवा शिक्षा सही ढङ्गले चाहिँ अगाडि बढ्न सकेन भने त्यो मुलुकको समृद्धि, मुलुकको प्रगति कहिले हुन सक्दैन।
सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू लगायत सबैमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र आज हामी 14औं दिनमा छौँ र हामी निरन्तर रूपमा यो पहिलो दिनबाट आज 14 दिनसम्म निरन्तर रूपमा यो आन्दोलनमा खट्नुहुने आदरणीय शिक्षक कर्मचारी मित्रहरूप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामी विश्व परिवेशमा हेर्ने हो भने अहिले जुन देशमा शिक्षालाई प्राथमिकता दिएको छ ती देशहरूले नै चाहिँ अहिले तपाईँको चाहिँ विश्वमा सबैभन्दा उत्कृष्ट अगाडि चाहिँ गएको अवस्था छ।
आदरणीय शिक्षक कर्मचारी साथीहरू, हाम्रो यो आन्दोलन भनेको हाम्रो रहर बाध्यता हो।
यो देशमा 2028 को शिक्षा ऐन फालेर नयाँ शिक्षा ऐन ल्याऊ भनेर हामीले पटक पटक आन्दोलन गरिरहेका छौँ र अहिलेको आन्दोलन तपाईँले भने जस्तै यो कुनै सम्झौता गर्नका लागि आन्दोलन नभइकन विगतमा हाम्रो 75मा, 78मा, 80मा पटक पटक भएका चाहिँ सम्झौताहरू कार्यान्वयन गरेर शिक्षा ऐन जारी गराउने आन्दोलन भएको हुनाले राज्य त्यो बाटोमा अझै जान खोजिरहेको छैन।
यो आन्दोलनलाई नेपाल सरकारले कम आकलन गरेर हामीप्रति गैर जिम्मेवार बनिराखेको अवस्था छ। र यहाँ म आम शिक्षक कर्मचारी साथीहरूसँग के निवेदन गर्न चाहन्छु भने, हाम्रो मुख्य लक्ष्य भनेको हामीले विगतमा भएका सहमतिहरू कार्यान्वयन हुने गरी विद्यालय, विद्यार्थी, शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन प्राप्तिको लागि हामी यो आन्दोलनमा होमिएका हौँ।
आज 14 दिन भइसकेको छ हामी सडकमा छौँ। यो राज्यले त मलाई लाग्छ सडकमै अझ राख्न खोजिरहेको हो कि सरकार छ कि छैन यो देशमा, सरकारको चाहिँ दायित्व के हो, जिम्मेवारी के हो? आन्दोलन उठिसकेपछि यसलाई निकास दिने बाटोतिर अझै पनि गम्भीर भएर राज्य नलाग्नु बडा यो विडम्बना छ, दुःखद छ, आश्चर्यजनक छ।
हाम्रो त लक्ष्य हो। त्यसैले त लक्ष्य प्राप्तिको लागि हामी निरन्तर आन्दोलनमा डटिराखेका छौँ, हामी यहाँ लागिराखेका छौँ।
अब यहाँ देशभरका शिक्षकहरू अहिले सडकमा हुनुहुन्छ, अब नयाँ शैक्षिक सत्र पनि सुरु लगभग हुन लाग्यो होइन, लगभग हुन लागिसक्यो।
अहिलेसम्मको यो आन्दोलन असाध्यै शान्तिपूर्ण, मर्यादित, अनुशासित रूपमा हामी यहाँ चलाइराखेका छौँ।
अब 12को प्लस 2को भनौँ न कक्षा 12को परीक्षाको पनि अन्यलमै छ। अब यो हुँदै गर्दाखेरि चाहिँ अझै यो आन्दोलन, यो स्थितिले त अझै आन्दोलन चर्केला जस्तो देखिन्छ नि।
यति बेला यो 3 करोड नेपालीले आम शिक्षक कर्मचारीहरूको भावनाको कदर गरिराखेको छ।
यो चर्काएको सरकारले हो।
हामीले सबैको मन जितिराखेका छौँ।
हामी त तपाईँको के हो भने कति जिम्मेवार छौँ, बच्चाहरूको भविष्य, पढाइ सबै कुराहरू हामीले चाहिँ एसईको इक्जाम अनि फाइनल इक्जामहरू सबै सकेर आफ्नो जिम्मेवारी पुरा गरेर जुन खाली समय थियो त्यो बेलामा ध्यान आकर्षण गर्नका लागि आयो।
यो सरकार शिक्षकहरूको माग मुद्दाको हल गर्नको लागि मलाई लाग्छ आज 1-2 दिन भयो उहाँहरूलाई पनि निन्द्रा लागेको छैन भन्ने लागिराखेको छ।
तर यो लम्ब्याउने चरणमा अथवा त्यो अब कक्षा 12 को परीक्षा रोक्न त सरकार लागि परेको छ।
उहाँहरूलाई के लागेको रहेछ भने शिक्षकहरूलाई फकाएर छिट्टै घर पठाउन पाइन्छ भन्ने उहाँहरूको सपना रहेछ।
यो चाहिँ हाम्रा कारणले होइन, सरकारले जुन निकास दिएको छैन, सरकारले निकास दिने हो भने त हामी हाम्रो काममा फर्किन्छौँ।
त्यो उहाँहरूको सपना, उहाँहरूको कल्पना नै सीमित भइराखेको छ।
सरकार त्यतापट्टि नगएर अझ आन्दोलन सरकारकै कारणबाट यो चर्किरहेको छ, सरकारले नै आन्दोलनलाई चर्काउन खोजिरहेछ।
त्यसैले अब हामी नेपाल सरकारले जुन हामीलाई यहाँहरूलाई लागिराखेको छ हामीलाई वार्तामा पनि, वार्ता भनेको त वार्ता होइन, सहजीकरणमा हामीलाई बोलाइएको थियो र त्यसमा नेपाल सरकारले रेडिमेड माग मुद्दाहरू ल्याएर हामीलाई आन्दोलन रोक्नका लागि हस्तक्षेप गर्न भनेको थियो।
सामान्यतः तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु, गत वर्ष 2080मा सम्झौता गरियो, केही सम्झौताका विषयहरू मन्त्री परिषदबाट मन्त्रालयले टुङ्ग्याउने विषयहरू पनि थियो। त्यो एउटा मन्त्रालय निर्णय गर्नका लागि पनि एक एक डेढ डेढ वर्षसम्म हुँदाखेरि अथवा यो 14 दिनको सडक आन्दोलनले त्यो मन्त्री परिषदबाट हुने निर्णय गर्न समेत किन आनाकानी सरकारले गरिरहेको छ?
त्यो सहजीकरण हामीले मानेनौँ र हामी अहिले त्यो वार्ता हाम्रो बन्द भएको छ।
सरकारले के खोजेको हो यो बुझ्नै गाह्रो भएको छ।
त्यो यहाँहरूले पनि बुझ्न जरुरी छ।
अब तपाईँहरूको वार्ताको अन्तिम टुङ्गो चाहिँ कहाँ गएर के भयो
र हामी विद्यालय शिक्षा ऐन
अब त्यो टुङ्गो भनेको शिक्षा ऐन नै हो। हाम्रो वार्ताको निकास भनेको शिक्षा ऐन जारी हुनु हो।
यहाँहरूले अब प्रधानमन्त्री नेपालबाटै वार्ता खोजिरहनु भएको छ।
अब प्रधानमन्त्रीज्यूले मुखले बोलेर पत्याउने कुरा छैन। अब रिजल्ट चाहियो हामीलाई, प्रमाण के अरे रिजल्ट परिणाम चाहियो। त्यो परिणाम चाहिँ उहाँहरूले जति चाँडो दिनुहुन्छ त्यति चाँडो चाहिँ यो आन्दोलन सकिन्छ। होइन भने अब चाहिँ कुनै पनि बहानामा अथवा सम्झौतामा चाहिँ यो आन्दोलन फिर्ता हुनेवाला छैन, किनकि हामीलाई पटक पटक धोका भएको छ। अझै चाहिँ तपाईँको यो आन्दोलन यदि चाहिँ रोकिने हो भने अझै यो देशमा शिक्षा ऐन आउँदैन, हामीलाई क्लियर थाहा छ। त्यस कारणले चाहिँ जुन तरिकाले हुन्छ छिटोभन्दा छिटो चाहिँ शिक्षा ऐन जारी गर्नु नै यो आन्दोलनको सम्बोधन हो, अन्य कुनै बाटो छैन। शिक्षा ऐन जारी गर्ने भन्दा अर्को विकल्प राज्यले खोज्यो भने त्यो चाहिँ उल्टो बाटो हुनसक्छ, त्यसले ठुलो एउटा क्षति भोलि मुलुकले बेहोर्नुपर्छ। र तपाईँको यो लोकप्रिय मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने एउटा राज्य, लोक कल्याणकारी राज्य जसले चाहिँ तपाईँको सङ्घीय गणतन्त्र चाहिँ यो मुलुकमा नयाँ संविधान जारी भइसक्दाखेरि अहिलेसम्म अब 72 73देखि आज हामी 82मा छौँ, त यो 10 वर्ष बित्दासम्म पनि एउटा चाहिँ पुरानो ऐनलाई चाहिँ उसले प्रतिस्थापन गर्न सक्दैन भने योभन्दा लाज लाग्दो विषय केही हुन सक्दैन। त्यस कारण चाहिँ राज्यले अझै जिम्मेवार भएर आफ्नो दायित्व चाहिँ बोध गरेर शिक्षा ऐन चाहिँ जारी गर्नुपर्छ। शिक्षा ऐन जारी नहुँदासम्म यो आन्दोलन रोकिँदैन।
यो आन्दोलन भनेको हाम्रो रहर होइन, बाध्यता हो। यो सरकारले हामीलाई बाध्य गरायो। अहिले जुन हामी माघको 20 गतेबाट हामी चरणबद्ध आन्दोलनमा आयौँ र विद्यालयका शैक्षिक कार्यक्रमहरूलाई डिस्टर्ब नहुने गरी हामीले जो पालिका, जिल्ला, प्रदेश हुँदै जो शनिबारको दिनमा हामीले काठमाडौँमा काठमाडौँ केन्द्रित सडक आन्दोलन चाहिँ हामीले विरोध सभा सम्पन्न गऱ्यौँ र त्यस पछाडि पनि हामीले चाहिँ जो फागुनको 26 गतेबाट दोस्रो चरणको आन्दोलनको चाहिँ घोषणा गरेर हामी 27 गतेबाट चैतको 5 गतेसम्म यो अहिले चाहिँ संसदको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका प्रमुखहरूलाई र उहाँहरूको पार्टी कार्यालयमा चाहिँ ध्यानाकर्षण बुझाउने, धरना गर्ने काम हामीले पढाइलाई डिस्टर्ब नहुने गरी प्रतिनिधिमूलक गऱ्यौँ।
धन्यवाद महासचिवज्यू। यसपछि आसन ग्रहणकै क्रममा नेपाल शिक्षक सङ्घका सङ्घीय अध्यक्ष आदरणीय सोमनाथ गिरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका आदरणीय अध्यक्ष कृष्णप्रसाद भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका आदरणीय अध्यक्ष शङ्कर अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल शिक्षक सङ्गठनका अध्यक्ष आदरणीय लक्ष्मीराम शर्मा ढकालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल शिक्षक सङ्घका आदरणीय अध्यक्ष सानुभाइ कार्कीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
र त्यसपछि फेरि हामी चैतको 7 गतेबाट 15 गतेसम्म हामी रिले अनसनमा गयौँ र नेपाल सरकारका जो शिक्षा मन्त्री र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक, नेकपा एमालेका प्रमुख सचेतकहरू हाम्रो रिले अनसनमा गएर तपाईँहरूका माग मुद्दाहरू हल हुने गरी हामी यही हिउँदे अधिवेशनबाट हामी चाहिँ ऐन जारी गर्छौँ भन्ने कुरा पनि उहाँहरूले बोल्नु भएको थियो।
राष्ट्रिय शिक्षक मञ्चका आदरणीय अध्यक्ष कुमुद कुमार सिंहज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सङ्घीय शिक्षक फोरमका आदरणीय अध्यक्ष रविदेवी गिरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका आदरणीय अध्यक्ष किस्मत बस्नेतज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
तर 18 गते राति, चैतको 18 गते राति षड्यन्त्रपूर्वक हिउँदे अधिवेशन अन्त गरियो।
लोकतान्त्रिक शिक्षक युनियनका आदरणीय अध्यक्ष अतुल कुमार लाल, नेपाल राष्ट्रिय शिक्षक परिषदका आदरणीय अध्यक्ष यादव राज पाण्डे, अखिल नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका आदरणीय अध्यक्ष विजयरत्न बज्राचार्य, मधेसी आदिवासी शिक्षक सङ्घर्ष मञ्चका आदरणीय अध्यक्ष रमाकान्त चौधरी, मधेसी शिक्षक फोरम लोकतान्त्रिकका अध्यक्ष विष्णु चौधरी ज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यो षड्यन्त्र के का लागि थियो भने 20 गतेबाट हामीले काठमाडौँ केन्द्रीय शैक्षिक आन्दोलन घोषणा गरेका थियौँ र त्यो आन्दोलनलाई प्रभावित पार्नको लागि उहाँहरूले हिउँदे अधिवेशन चाहिँ अन्त गर्नुभयो। र यो भइसकेपछि अब शिक्षक कर्मचारीहरू अधिवेशन नचलेको बेलामा काठमाडौँ जान अर्थ रहँदैन भनेर आउँदैनन् भन्ने उहाँहरूको षड्यन्त्र थियो।
नेपाल विद्यालय कर्मचारी परिषदका आदरणीय अध्यक्ष गङ्गाराम तिवारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
तर नेपाल शिक्षक महासङ्घले हामीले विगतमा भएका सहमतिहरू पूर्ण रूपमा कार्यान्वयन हुने गरी विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरियोस् भन्ने एक सूत्रीय मागका साथ हामी आन्दोलनमा आएका छौँ।
संस्थागत विद्यालय शिक्षक युनियनका आदरणीय अध्यक्ष होम कुमार थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आबद्ध सम्बन्ध संस्थाका उपाध्यक्ष, महासचिव, सचिव, प्रदेश जिल्लाका अध्यक्ष, महासचिव, सचिवज्यूहरू, आन्दोलन सञ्चालन समिति सिएनसीका जिल्ला अध्यक्षज्यूहरू
र जब 20 गतेबाट हामी निरन्तर आन्दोलनमा छौँ। अब हिजो 13औँ दिनसम्म आइपुग्दा पनि नेपाल सरकार विद्यालय शिक्षा ऐन जारी गर्ने कुरामा उहाँ चाहिँ जिम्मेवार बन्दैन, उदासीन बन्छ, कर्तव्य विमुख बन्छ।
सबैलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अनि नेपाल शिक्षक महासङ्घले फेरि हिजो हामीले चाहिँ नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको चाहिँ एउटा चाहिँ बैठक बसेर हामीले कक्षा 12 को परीक्षामा शिक्षकहरूले केन्द्राध्यक्षको भूमिका र निरीक्षकको भूमिकामा नरहने कुरा पनि घोषणा गरेका छौँ।
यस्तै राज्य शिक्षक सङ्घर्ष समितिका आदरणीय अध्यक्ष नवीन सिंह धामीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक शिक्षक सङ्घर्ष समितिका अध्यक्ष कृष्ण थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। टिकागञ्ज ताबा अध्यक्ष कौशिक चन्द्र शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
र अहिले हामीले यही फागुनको चैतको 25 गतेबाट शैक्षिक आम हडताल हामीले घोषणा गरेका थियौँ र शैक्षिक आम हडताललाई पनि हामीले कडाभन्दा कडा रूपमा सबै विद्यालयहरू बन्द गरेर आम शिक्षक कर्मचारीहरू काठमाडौँ आउनको लागि हामीले उर्दी जारी गरेका छौँ।
विशेष शिक्षकका देवी प्रसाद आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साविक उच्च माविका टिकाराम नेउपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अस्थायी करारका अध्यक्ष अनिता थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
प्रधानाध्यापकहरू अनिवार्य रूपमा काठमाडौँमा आउनुपर्ने, माइती घर मण्डलामा बसेर उहाँहरूले आफ्नो विद्यालयको हाजिर गर्नुपर्ने पनि भनेका छौँ हामीले।
प्राविधिक धार गौतमज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यो आन्दोलनमा सहभागी सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
र हामीले निजी विद्यालयहरू जो प्याप्सन यान प्याप्सनलाई पनि हामीले आग्रह गरेका छौँ, हाम्रो यो आन्दोलनलाई जुन सहयोग गर्नको लागि संस्थागत विद्यालयहरू पनि बन्द गरेर सहयोग गर्नको लागि आह्वान गरेका छौँ।
र आजको यो चौथो दिनको सडक आन्दोलन कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुन नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका उपाध्यक्ष आदरणीय रामप्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो हाम्रो चाहिँ के हो त भन्दा यो शिक्षक कर्मचारीले चाहेको होइन, यो चर्को घाममा, यो धुलोमा सडकमा बस्न, चैते दसैँ पनि यही सडकमा मनाउन, नयाँ वर्ष पनि यही मनाउन हामीलाई रहर थिएन, यो सरकारले बाध्य बनाएको।
धन्यवाद। नेपाल शिक्षक महासङ्घका अर्थ उपमहासचिवज्यू, आन्दोलन सञ्चालन समिति नेपाल शिक्षक महासङ्घका संयोजक श्रद्धेय नारायण पराजुलीज्यू, नेपाल शिक्षक महासङ्घका श्रद्धेय अध्यक्षज्यू, आबद्ध सम्बन्ध संस्थाका अध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण
र अहिले हामीलाई के लान्छना लगाइएको छ भने भर्ना अभियान 2 गतेबाट भर्ना अभियान सुरु भयो, सरकारहरू सडकमा, त्यो सरकारलाई थाहा थिएन। हामी माघको 2 गतेबाट 20 गतेबाट आन्दोलन गरेका छौँ, 2.5 महिना भयो।
यो बिचमा सरकारले चाहेको भए त्यो विषयगत समितिमा रहेको शिक्षा विधेयकको बाँकी प्रक्रिया पुरा गरेर शिक्षा ऐन जारी गर्न सक्दैन थियो।
सातै प्रदेशबाट आज लाखौँको सङ्ख्यामा उपस्थित सम्पूर्ण नेपाल शिक्षक महासङ्घमा आबद्ध शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट आज 14औं दिनको यो हाम्रो शैक्षिक आमहडताल कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
सरकारको इच्छा शक्ति हुने हो भने, सरकारले चाहने हो भने त पाँच पाँचवटा अध्यादेश ल्याएर उहाँले जारी गरिसक्नु भएको छ, पास गरिसक्नु भएको छ। त्यो नजिर त हाम्रो सामु छ नि। शिक्षक कर्मचारीहरूले त्यसको विश्लेषण गर्न सक्दैनन्, हामीले बुझेका छैनौँ। र सरकार अब यो भर्ना अभियान, परीक्षा, कापी जाँच्ने कुरा सबै जिम्मा नेपाल सरकारले लिनुपर्छ।
आज 14 दिनसम्म हामी निरन्तर सडक सङ्घर्षमा छौँ। 14 दिनसम्म देशभरिका विद्यालय ठप्प पारेर हामी यो तातो घाममा बसिरहेका छौँ, यो सडकमा सुतिरहेका छौँ।
यो हामी लिनु पर्दैन। हामी त चरणबद्ध आएका छौँ, सरकारलाई ध्यानाकर्षण गराएका छौँ। यो गैर जिम्मेवारी सरकारको लागि। यो शिक्षकहरूको के हो त भन्दा विद्यालय शिक्षा ऐन नितान्त शिक्षा कर्मचारीको माग मुद्दासँग सम्बन्धित छैन।
यसबाट के प्रश्न हुन्छ भने यति गर्दाखेरि पनि सरकारले हाम्रो कुनै पनि मागलाई सम्बोधन गरेको छैन। यदि हामी सडकमा नआएको भए, नआउने हो भने यिनीहरूले यो जुनीमा विद्यालय शिक्षा ल्याउने रहेनछन् भन्ने कुरा योबाट प्रश्न भएको छ।
यो समग्र राष्ट्रको शिक्षा प्रणाली सुधारको लागि हो। संविधान घोषणा भएको 3 वर्षभित्रमा आवश्यक ऐन कानुन बनाइसक्नुपर्ने भनेर संविधानमा छ।
यिनीहरूको नियत प्रश्न भएको छ। यिनीहरूले नेपालका विद्यालयका शिक्षक कर्मचारीहरूलाई 17, 18, 19 तरिका अपनाइराख्ने, विद्यालयमा विभेद गरिराख्ने, अस्थायीलाई स्थायीको प्रक्रिया कर्मचारीहरूलाई न्यून वेतनमा काम गराउने, विद्यालयका एसइबी शिक्षक साथीहरूलाई न्यून वेतनमा काम गराउने, काम कर्मचारीहरूको मुख्य आधारभूमि बाल विकास
तर नेपाल सरकारको व्यवस्थापिका अहिलेसम्म के हेरेर बस्यो? यो चाहिँ हामीलाई चाहिने शिक्षा ऐन ल्याइदेऊ भनेर सरकारहरूले सडकमा आउनुपर्ने हो। यो सरकारलाई लाज लाग्दैन? यो सिङ्गो सरकारले यसको जवाफदेहिता चाहिँ सिङ्गो सरकारसँग हुनुपर्छ।
अब तपाईँहरू यति अत्यास लाखको सङ्ख्यामा हुनुहुन्छ होइन, यति अब माइतीघरदेखि यता
तहबाटै सामुदायिक विद्यालय ध्वस्त गर्ने यो नेपाल सरकारको नियत रहेको देखिन्छ।
हजुर,
बानेश्वरसम्म केही नदेखिने गरी हुनुहुन्छ।
यसबाट पनि प्रश्न हुन्छ, सामुदायिक
अब यतिका दिन भइसक्यो, 14 दिन भइसक्यो होइन,
लाखौँ सङ्ख्या,
विद्यालयको कुनै
लाखौँको सङ्ख्यामा हुनुहुन्छ।
अत्यास छैन, लाखौँ सङ्ख्या भन्नुहोस् न,
तपाईँ अब अझै आउँदै हुनुहुन्छ, तपाईँहरूले अझै देश के अरे विभिन्न
अपेक्षित उपलब्धि प्राप्त नहुनुमा 1, 2, 3 नम्बर 3 नम्बर कारण नेपाल
देशभरिबाट आउँदैछन्।
देशबाट बोलाउनु भएको छ।
सरकार जिम्मेवार छ। आज यो सरकारले यतिका दिन हामी सडक सङ्घर्षमा छँदाखेरि हामीले अनेक अनुनय विनय गरेका छौँ।
तर सरकारको एउटा भनौँ न, सरकार कुनै आफू पनि एउटा तपाईँहरूको माग सम्बोधन गर्नका लागि कुनै पनि तदारुकता देखाएको जस्तो देख्दैन क्या।
कतिपय साथीहरूलाई लाग्यो शिक्षक महासङ्घ वार्तामा बसेन, शिक्षक
के होला त अब भविष्य, विद्यार्थीको भविष्य के होला? अब यहाँहरूको त
अब यस्तो छ, यो विद्यार्थीको भविष्यसँग मात्रै होइन, यो विद्यालय शिक्षा ऐन भनेको देशको भविष्यसँग जोडिया छ क्या।
महासङ्घले केही काम गरेन, शिक्षक महासङ्घ छलफलमा छैन क्या हो भन्ने लाग्थ्यो। आदरणीय मित्रहरू, नेपाल शिक्षक महासङ्घले प्रत्येक राजनीतिक पार्टीका कार्यालयमा गएर उहाँहरूलाई ढोक पनि गरेको छ।
अहिले लाखौँ विद्यार्थीहरू जो कि निचार्दाखेरि ओठबाट चाहिँ दुध आउने बच्चाहरू 12 कक्षा पास गरेर दिनौँ चाहिँ लाखौँ विद्यार्थी, लाखौँ चाहिँ छोराछोरीहरूलाई आमाबाबुले रुवाउँदै विदाई गर्नु परेको छ।
प्रत्येक राजनीतिक दलका नेताहरूलाई भेटेर प्रस्तुतिकरण पनि गरेको छ। प्रत्येक पार्टीका संसदका सचेतक भेटेर शिक्षक महासङ्घका माग र मुद्दाको बारेमा अनुनय विनय पनि गरेको छ।
कलेजहरू खाली भएछन्। यो सरकारको दायित्व होइन भने क्या।
यी नेताहरूलाई जो जो सरोकारी दलहरू छन्, जो जो सांसदहरू छन्, जो जो शिक्षा विद्या तथा प्रविधि उपसमितिका सदस्यहरू छन्, उहाँहरूलाई नेपाल शिक्षक महासङ्घले गरेका पूर्व सहमतिहरू उहाँमा पूर्ण रूपले उहाँलाई भन्नुभएको छ।
ए बाबा, हामी त्यो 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 नेपालको शिक्षा प्रणालीको सुधारको लागि यो विद्यालय शिक्षा ऐन हो क्या। त्यसो भएर यो अहिले विद्यार्थीले पनि बुझ्नु भएको छ, अभिभावकले पनि बुझ्नु भएको छ, यो 3 करोड नेपाली जनसमुदायले बुझिसक्यो। आज 14 दिनसम्म शिक्षकहरू सडकमा आन्दोलन अनुशासित, मर्यादित, शान्तिपूर्ण आन्दोलनमा हामी छौँ क्या।
तर यहाँ उहाँहरूको नियत खराब छ, उहाँहरूको नियत खराब छ, उहाँहरू बादशाह हुनुभएको छ। हिजो आज उहाँहरू नयाँ राजा हुनुभएको छ।
हामीले यो 3 करोड नेपालीको चाहिँ मन जितिसकेका छौँ हामीले है।
त्यो नयाँ राजालाई यत्रो प्राविधिक क्षेत्रले बारम्बार भनेको छ, हामीले नयाँ कुरा केही मागेका छैनौँ, नयाँ कुरा केही चाहिएको छैन।
त्यसैले अब यो चुनौती हामीलाई होइन, सरकारलाई चुनौती छ क्या। अब यो बेकाममा सरकार भन्छु म त, अब बेकाममा सरकार।
तिमीहरूले हिजो हामीसित सम्झौता गर्दाखेरि जे जे कुरा शर्त गरेका थियौ, जे जे कुरा दिन्छु भनेका थियौ, अब त्यो कुरा चाहिँ तिमीहरूले दिनुपर्छ।
हामीलाई भनिन्छ शिक्षकले पढाएनन्, तनखा खाए, यो चाहिँ करबाट उठाएको अरे।
हामीले 16 माग राखेका थियौँ, हामीले 16 मुद्दा उठाएका थियौँ।
उहाँहरूले तनखा खानु भएको छैन, उहाँहरूले तलब खानु भएको छैन। नेपाली जनताको उठाएको करबाट उहाँले तलब खायो हो नि।
तिमीहरूले हामीसित 7 बुँदे सहमति गरेका छौँ, तिमीहरूले हामीसित 52 बुँदे सहमति गरेका छौँ, तिमीहरूले हामीसित 31
अनि तलब खाइसकेपछि उहाँहरूले चाहिँ काम गर्नु पर्दैन, ठुला बडाले जे गरे नि हुन्छ।
अब माग होइन, यहाँहरूको अब माग सम्बोधनका लागि अन्तिम बिन्दु के होला?
बुँदे सहमति गरेका छौँ। तिमीहरूको हामीले हाम्रो अर्थतन्त्रले, हाम्रो
अब के
यसो अब यहाँ अहिले के भएको छ भने यो शिक्षा समितिको उपसमितिले काम रफ्तारमा गरेका छ है, काम रफ्तारमा गरेका छ।
स्वतन्त्रताले, देशको अवस्थाले यी मागभन्दा पुरा गर्न सकिँदैन कुरा तिमीहरूले नै भनेका हौ। तिमीहरूले नै हस्ताक्षर गरेका हौ। 5-5 जना मन्त्री बसेका हौ, 5-5 जना सचिव बसेका हौ, नेपाल सरकारका मुख्य सचिव बसेका हौ र त्यसको आधारमा तिम्रो हिसाब किताब गरिकन ती मागहरू पुरा गर्न सकिन्छ भन्ने आज बेइमानको पराकाष्ठा दिएको छ।
शिक्षा मन्त्री गम्भीर हुनुहुन्छ। अब यो उपसमितिले काम छिटोभन्दा छिटो सकेर अब मलाई लाग्छ अब 2 दिनमा 3 दिनमा त सकिन्छ। उहाँले सकेर छिटोभन्दा छिटो त्यो समितिले त्यसको प्रतिवेदन तयार गरिदिनु पर्यो, उपसमितिको प्रतिवेदनलाई समितिले अनुमोदन गरिदिनु पर्यो र गरेपछि अहिले नेपाल सरकारका हामीले भनेका छौँ शिक्षा मन्त्रालयमा 28 गते भनेको, उहाँहरूले अहिले हामीलाई वार्तामा आएनन्, वार्तामा आएनन् भन्नुभएको छ।
यस्तो बेइमान यो देश दुनियाँमा कहीँ पनि हुँदैन। एउटा यहाँ उपस्थित साथीहरू स्नातक तहमा उत्तीर्ण गरेको कर्मचारीहरू सायद कोही पनि हुनुहुन्न। यस्तो प्राविधिक क्षेत्रले तिमीले नाच्छौ, छोड्छौ, बेइमान गर्छौ भनेर तिमीले समाधान गर्दा केही गरेर टुक्रामा पारेका छौ।
अहिले वार्ता आवश्यक छैन।
आज योबाट नि प्रश्न हुन्छ कि तपाईँहरूको नियत ठिक छैन।
हामीले 3 चोटि गरिसक्यौँ, 75, 78, 80मा गऱ्यौँ, अब 4 चोटि वार्ता आवश्यक छैन।
विद्यालय शिक्षा ऐनमा हामी 1 2 3 मरेर भए पनि अब लिएर जान्छौँ।
त्यसैले अब वार्ता आवश्यक छैन। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका चाहिँ सभापति, प्रतिपक्षी दलका नेता प्रचण्ड र सभामुख 4 जना भयो भने उहाँहरूले चाह्यो भने गर्न सक्नुहुन्छ।
नियतलाई पनि सफा गरेर जान्छौँ। गाउँतिर आउँदाखेरि अब तिमी बाटोघाटोमा हिँड्दा तिमीले कसैको नमस्कार नपाउने गरेर तिम्रो चाहिँ तिम्रो बदनामी हुने गरेर पनि जान्छौँ।
विशेष अधिवेशन, बर्खे अधिवेशनलाई यता सारेर अथवा अध्यादेश, 3टा माध्यमबाट उहाँले चाहनुभयो भने एउटा माध्यम उहाँहरूले ल्याउन सक्नुहुन्छ।
तिमीहरूले हेर्न पनि अपिल दिएका छौँ। हामीले अनेक प्रयास गर्दाखेरि पनि तिमीहरूको अझै अहिलेसम्म लागेको छैन। साथीहरू, निरन्तर जहिलेसम्म हाम्रा माग मुद्दाहरू
उहाँहरूको उपस्थितिमा नेपाल शिक्षक महासङ्घ बस्छ।
र हामीलाई ऐन जारी गर्ने विश्वासिलो आधार चाहियो भनेका छौँ हामीले।
प्रश्न भएको शिक्षा ऐन जारी हुँदैन, तहिलेसम्म हामी यो सडक छोड्ने छैनौँ, आन्दोलनलाई थप सशिलो बनाउनेछौँ।
हामी त्यो मागिरहेछौँ अहिले, धोका हुनु भएन। अहिलेसम्म हामी सहमति गरेर हामी चाहिँ लेप्चे लाएर धेरै सहमति गऱ्यौँ, धेरैचोटि यो सरकारले हामीलाई ढाँट्यो।
आज हामी यहाँ लाखको हाराहारीमा शिक्षक साथीहरू उपस्थित भएका छौँ। आजै गाउँका दूर दराजबाट शिक्षक साथीहरू बस लिएर यो सरकारले त अति गर्यो, अझै गर्यो, शिक्षकहरूमाथि त अन्याय गर्यो, बेइमानी गर्यो भनेर हाम्रा सारा शिक्षक कर्मचारीहरू धर्का आइरहेका छन्।
अब हामी उहाँहरूले ढाँटेर ढाँटिनेवाला छैनौँ, हामी परिपक्व भइसक्यौँ। त्यसैले अब सरकारले हामीलाई ढाँट्न नखोजोस्, हामी ऐन नलिकन जाँदैनौँ। ऐन जारी नभएसम्म हामी सडकमा बस्छौँ, चाहे एक महिना होस् चाहे 2 महिना होस्। धन्यवाद।
यस्तो आन्दोलन पहिला कहिले। आज यो आन्दोलनलाई सञ्चार माध्यमहरूले अत्यन्त प्राथमिकताका साथ यो आन्दोलनलाई सहयोग गरिरहेका छन्।
रामबाबु भट्टराई, म पेन्सन वञ्चित शिक्षक समाजको केन्द्रीय प्रतिनिधि र यो नेपाल महासङ्घले पटक पटक गरेको यो सम्झौता छ नेपाल सरकारसँग।
देशका सभ्य नागरिकहरूले गुरुहरूका कुरा गरेर पनि रहेका छन्।
त्यो सम्झौता नेपाल सरकारले लागू गरेन।
हामीलाई गाली गर्ने शिक्षाविदहरूले अब शिक्षकले सडक छाड्दैनन्, तिमीहरूले सङ्घीय विद्यालय शिक्षा दिन्छौ भनेका छन्।
नेपाल सरकारले नेपाली शिक्षकहरूलाई धोका दियो, महासङ्घलाई धोका दियो। नेपाल शिक्षक महासङ्घ भनेको यो हाम्रो अभिभावक हो र उसले घोषणा गरेको थियो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
कुनै क्षेत्रबाट पनि सुन्ने आएको छैन, सबै क्षेत्रबाट सफलता आएको छ।
आज 1-1.5 लाख शिक्षकहरू यो काठमाडौँको माइती मण्डलामा आज 14औं दिनसम्म उपस्थित भइरहेका छन् र यो प्रदूषित सहरमा यी टन्टलापुरे घाममा र दसैँ नभनिकन, नयाँ वर्ष नभनिकन र शिक्षकहरू यहाँ आइरहेका छन्।
तर यति हुँदाखेरि पनि वार्ताहरू सरकारमा बसेका मान्छेहरू मिलाइरहेका छन्, उहाँहरूलाई अब सजाउनु पर्नेछ, अन्तिम भर्खर सुरु गर्नेछ र अब केही समयपछि उहाँहरूको होस खुल्नेछ र हाम्रा माग र मुद्दाहरू सबै समर्थन गरिकन हामी जानेछौँ।
किन भने एउटा शिक्षा ऐन बोकेर उनीहरू जाँदैछन्।
यदि तिमीहरूले हाम्रो कुरा सुनेन भने हाम्रा मुद्दामा थप हुनेछ, थप हुनेछ।
यो अग्रगामी शिक्षा ऐन, वैज्ञानिक शिक्षा ऐन, गुणस्तरीय शिक्षा ऐन आओस् भन्नका खातिर यहाँ आइरहेका छन् र शिक्षकहरू जवाफदेही पनि छन्, उनीहरू उत्तरदायित्व छ।
र हिजो अस्तिको अप्ठ्यारो भएका माग मुद्दाहरू पूर्ण दायरामा सरकारबाट फैसला मात्रै सम्पूर्ण हाम्रा शिक्षक साथीहरूलाई म नेपाल शिक्षक महासङ्घ बागलुङ तर्फबाट उपाध्यक्षको तर्फबाट तपाईँलाई हार्दिक सहयोग गर्दछु र यो मैदानमा हाम्रो माग मुद्दाहरूलाई दर्ताको लागि तपाईँहरूको सुरक्षा जिम्मेवारी नेपाल शिक्षक महासङ्घले ग्रहण गर्छ।
एससीका कपी परीक्षणहरू गरे, वार्षिक परीक्षा गरे, हो अब नयाँ भर्नाको अभियान आइरहेको छ। तर यो कुरामा सरकार गम्भीर हुनुपर्छ। सरकारले सोच्ने कुरो जवाफदेही सरकारको कोर्टमा छ, बल भनेको सरकारको कोर्टमा छ र उनले चाहनुपर्छ यी तमाम आजका 70-80 लाख बालबालिकाहरू, आज 3-4 लाख शिक्षकहरू यहाँ आइरहेका छन्।
कोही डर राखेर तपाईँ सङ्ख्याको लागि हार्दिक धन्यवाद मेरो समय धन्यवाद, नमस्कार।
3 करोड नेपालीहरूले नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि हेरिरहेका छन् कि नेपाली शिक्षकहरू आज किन यो मैदानमा, बानेश्वरको यो मैदान, यो माइतीघर मण्डलामा किन आइरहेका छन् भन्ने कुरा आज विश्वले पनि हेरिरहेको छ।
धन्यवाद आदरणीय उपाध्यक्ष। यसपछि आन्दोलन परिचालन समितिहरूको तर्फबाट जिल्ला आन्दोलन परिचालन समितिको तर्फबाट प्रमिला शर्माज्यूलाई स्वागत गर्छ। शर्माज्यूलाई केही मिनटभित्र आफ्नो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
नेपाल सरकार अहिलेसम्म पनि कानमा तेल हालेर बसिरहेको छ। हिजो अस्तिको जस्तो उदारो सम्झौता हाम्रो महासङ्घले गर्दैन। यदि महासङ्घले उदारो सम्झौता गर्यो भने नेपाली शिक्षकहरूले महासङ्घ केन्द्रीय नेतृत्वलाई पनि छाड्ने छैनन्। यो पनि म यहीँबाट महासङ्घको केन्द्रीय नेतृत्वलाई भन्न चाहन्छु। यहीँबाट हिजो अस्तिका जस्तो उदारो सम्झौता गर्ने तिमीलाई छुट छैन। अब एक हातमा कलम र एक हातमा त्यो शिक्षा ऐन बोकेर मात्रै यी नेपाली शिक्षकहरू यो माइतीघर मण्डलाबाट जानेछन्। तसर्थ यो हाम्रो आन्दोलन जारी छ। महासङ्घले घोषणा गरेछ कि जितिन्छ कि बितिन्छ हो। ती शिक्षकहरू अझै यहाँ कति आइरहेका छन्। त्यसकारण हामीहरू त्यो अग्रगामी शिक्षा ऐन बोकेर मात्रै त्यो 52 वर्ष अगाडिदेखि नआएको शिक्षा ऐन आओस् भन्नका निमित्त ती विद्यार्थीहरू जो गोल्ड मेडलिस्ट हुन्, त्यो टपरहरू हुन् र उनले चाहिँ डिस्टिङसन होल्डर टप 10लाई शिक्षक पेसाप्रति मर्यादित बनाऊ र यो पेसाको पेसागत हक हितको सुरक्षित गर र इसिडीमा पढ्ने त्यो बालबालिकाहरूलाई पढाउने घरको जग बलियो हुने तिनीहरूलाई के छ 8,000 10,000 तलबले हुन्छ। 12 कक्षा पढाउने र 12 कक्षा पढाउनेहरूलाई के छ ल 12 कक्षा पढाउनेहरूलाई स्थायित्व चाहिँदैन, राहतका समस्या छन्।
बढाइदिनु।
लामो समयसम्म शिक्षकहरूले पेन्सन वञ्चित भए उनीहरूलाई किन अस्थायीमा लामो समय थाहै गर्यो, अस्थायी अवधि जोडेर गर हो, ती समस्याहरू पनि छन्। तर ती सम्झौता, त्यो सम्झौता हाम्रो भएको छ, त्यसलाई कार्यान्वयन गरेर शिक्षा ऐन ल्याऊ सरकार भनेर तमाम न्यायप्रेमी लाखौँ शिक्षकहरू यहाँ आएका छन् र शिक्षा ऐन लिएर मात्रै फर्केछ। हस् त, धन्यवाद।
नमस्कार, म गोविन्द पोखरेल, नेपाल शिक्षक महासङ्घ जिल्ला कार्य समिति कपिलवस्तुको अध्यक्ष।
आज 14 दिन भयो तपाईँहरू सडकमा आउनु भएको, सरकारले सुनेन।
हामी आएको 14 दिन भयो, सरकारले अहिलेसम्म पनि सुनेको छैन। हामी निरन्तर रूपमा खबरदारी पहरेदारीमै छौँ।
अब यो नयाँ शैक्षिक सत्र सुरु हुन लाग्यो, प्लस टूको परीक्षा अन्यलमा छ होइन, के होला त अब विद्यार्थीको भविष्य के होला, तपाईँहरूको भविष्य के होला? अब यति लाखौँ शिक्षकहरू तपाईँहरू अहिले काठमाडौँमा केन्द्रित हुनुहुन्छ होइन, अब के होला?
हजुरले निकै सान्दर्भिक प्रश्न गर्नुभएको छ। हिजो वैशाख 1 गते 82 सालदेखि अब हामी नयाँ शैक्षिक सत्रको सुरुवातमा छौँ। हामीले थुप्रै क्रियाकलापहरू गर्नुपर्नेछ। भर्ना अभियान सुरु भएको छ यो वर्षको, तर हामी भर्ना अभियानबाट अलग छौँ, आन्दोलन जारी राखिरहेका छौँ। त्यस्तै गरेर हामीले विभिन्न किसिमका कपी परीक्षण, एससीका कपी परीक्षणका कार्यक्रम छन्। एसएलसी कक्षा 12 को परीक्षा 11 गतेबाट छ। ती कामहरू चलाउनका लागि हामी विगत माघ 20 गतेबाट विभिन्न प्रकृतिका आन्दोलनमा छौँ र अहिले आएर चैत 20 गतेदेखि हामी सडक आन्दोलनमा छौँ। आज 14औँ दिन भयो, तर सरकारले अहिलेसम्म सुनेको छैन। त्यसैले यी सबै भर्ना अभियान प्रभावितदेखि लिएर लाखौँ बालबालिकाहरूको विद्यालय जाने अधिकारदेखि लिएर ती समयमै परीक्षा दिएका विद्यार्थीहरूले नतिजा पाउने कुराहरूदेखि लिएर र अब परीक्षा दिने भाइ बहिनीहरूका कुराका लागि सरकार एकदमै गैर जिम्मेवार तरिकाले प्रस्तुत भएको छ। राज्यका सबै नागरिकहरूले बुझ्नुभएको छ, 14-14 दिनसम्म सरकारले शिक्षकहरूका जायज माग, त्यो पनि विगतमा शिक्षकले नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ बीच भएका ऐतिहासिक सम्झौता अनुसारका कुरालाई शिक्षा ऐनमा लिपिबद्ध गरेर जारी गर भन्ने एक सूत्रीय माग राखेर हामी आन्दोलनमा छौँ। यस्तो अवस्थामा यो जुन चाहिँ भर्ना अभियान, परीक्षा सञ्चालन, कपी परीक्षणका कुराहरू छन्, यो अत्यन्त संवेदनशील कार्यमा पनि नेपाल सरकार खेलवाड गरिरहेको छ। त्यसैले नेपाल सरकारले अब पनि यी कुराहरू सुनेन भने अब विद्यार्थीहरू, अभिभावकहरू सडकमा आउनुपर्ने बाध्यता सिर्जना हुँदैछ। त्यसैले म पुनः सरकारलाई 14-14 दिनसम्म सडक आन्दोलन, शान्तिपूर्ण भएको आन्दोलनलाई नसुन्ने सरकारलाई यहाँबाट ध्यानाकर्षण गर्न चाहन्छु। आजै शिक्षकहरूले राखेका मागहरू, शिक्षकहरूले राखेका कुराहरू जुन अग्रगामी शिक्षा ऐनको माग भइरहेको छ त्यसलाई तत्काल जारी गर्ने सुनिश्चित वातावरण सिर्जना गरेर शिक्षकलाई चाहिँ एक हातमा ऐन र अर्को हातमा आफ्नो विद्यालय जाने वातावरण सिर्जना गरिदिन हुनका लागि म हार्दिक अपिल गर्दछु।